हामीले यहाँ खानाको कुरा गरिरहेका छौँ, खानाको पनि हाम्रा परम्परागत खानाको कुरा गरिरहेका छौँ, मौलिक खानाका कुरा गरिरहेका छौँ। हाम्रा पुर्खाहरूले आर्जन गरेको, आविष्कार गरेको खाना र त्यो स्वादको कुरा गरिरहेका छौँ। हाम्रो दोलखा जात जातिहरूले भरिएको, संस्कार संस्कृतिहरूले भरिएको जिल्ला हो। यो जिल्लाको परिकल्पना गरिरहँदाखेरि, यो जिल्लाको सम्झना गरिरहँदाखेरि विविध जातहरूले तयार पारेका खानाहरूको आफ्नै विशेषता छन्, आफ्नै स्वाद छन्। यहाँ आदिवासी जनजातिहरूको मौलिक खानाहरू सम्झँदा हाम्रो जिब्रो रसाउँछ, हामीलाई त्यो स्वादहरूको स्मरण हुन्छ। हामीलाई लागिरहेको छ 3 दिनसम्म चल्ने खाना उत्सवमा ती खानाहरूको स्वादले फेरि एकचोटि नयाँ पुस्ताले सम्झना गरून् कि हाम्रा पुस्ताहरूको खानाको शक्ति, हाम्रो पुस्ताले तयार गरेको स्वादको शक्ति कस्तो रहेछ। आज साम्राज्यवादी खानाहरू, वैदेशिक खानाहरूले हाम्रा स्थानीय खानाहरूलाई विस्थापित गरिरहेको छ। हामीले सम्झना गर्ने त्यो मकै, फापर र कोदोले तयार गरिएका ढिँडो, त्यसै गरी सागको गुन्द्रुक, तामा र आलुको स्वाद, त्यसै गरी नेवारी परम्परा अनुसार तयार गरिने सप्त अमृत खानाहरू भनिन्छ, जसमा भटमास, चिउरा, अदुवा, लसुन, अन्डा र सुकुटीहरू, त्यसै गरी चटामरी जस्ता, एमरी जस्ता खानाहरूले हामीलाई छुट्टै किसिमको पहिचान दिलाउँछ। त्यसै गरी सुकुटीका स्वादले र पेय पदार्थको हिसाबले कोक, फ्यान्टा, स्प्राइट भन्दा महीले र अझ मदिराको हिसाबले भन्दा आजको आधुनिक महँगा रक्सीहरू भन्दा हाम्रा परम्परागत रक्सीहरू, हाम्रा तोम्बाहरू, हाम्रा छ्याङहरू, हाम्रा जाँडहरू, जसले एउटा मौलिक परम्परा धान्दै शताब्दीौँदेखि ती खानाहरूले आज हाम्रो स्वाद, हाम्रा चाहिँ त्यो स्वादमा रहेको शक्तिहरूले एउटा आफ्नो पहिचान देखाइरहेको छ। आज साम्राज्यवादी खानाहरूको विस्थापित गर्दै हामी ती मौलिक खानाहरूलाई प्रमोसन गर्न सक्यौँ भने, प्राथमिकतामा राख्न सक्यौँ भने त्यसैबाट हुन्छ पर्यटन विकास, त्यसैबाट हुन्छ पाहुनाहरूले लिने स्वाद, पाहुनाहरूको आकर्षण, र त्यसैबाट हुन्छ हाम्रा घरेलु उत्पादनहरूको प्रवर्धन, हाम्रा उद्योग व्यवसायहरूको प्रवर्धन, हाम्रा खेतीपातीहरूको प्रदर्शन र हाम्रा कृषकहरूले उत्पादन गरेका खानाहरूको प्रवर्धन हुन्छ र तीबाट हुन्छ आय आर्जन। आज त्यसलाई प्राथमिकतामा राखेर यो कार्यक्रममा आयोजना भइरहेको छ। यो कार्यक्रमले छाड्ने छापहरूमा, यो कार्यक्रमले दिने एउटा नयाँ किसिमको सन्देशहरूमा हामीले के गर्ने भन्ने कुरा, राजनीतिक कुराहरू पनि आउँछन्, यहाँको सरकारको कुरा आउँछ, स्थानीय सरकारहरूको कुरा आउँछ। स्थानीय सरकारहरूले ती खानाहरूलाई जोगाउने, संरक्षित गर्ने र व्यवस्थित गर्ने र विश्व समुदायमा ब्रान्डेड खानाको रूपमा, ब्रान्डिङ खानाको रूपमा प्रचार प्रसार गर्न सक्यौँ भने हामीले यहाँका हरेक ढङ्गको स्थानीय उद्यमहरूलाई, हाम्रा नागरिकहरूलाई र यो ठाउँमा बस्ने वातावरण बनाउन सक्छौँ। आज प्रयत्नहरू भइरहेका छन्, उत्साहका दिनहरू लिएर आउने कोसिसहरू भएका छन्, राजनीतिक प्रयत्नहरू भएको छन्। सर्वदलीय राजनीतिक प्रयत्नहरू दोलखा जिल्लामा गरिएका प्रयासहरूले यहाँको विकासको सम्भावनाको ढोका खोलेको छ। आज हामी उत्तर दक्षिण हाइवेका कुरा गरिरहेका छौँ। हाम्रो परापूर्व कालमा रेशम मार्ग भनिन्थ्यो, चीनदेखि भारतसम्मको त्यो रेशम मार्गलाई आज लामबगर नाकाको रूपमा खोल्ने प्रयत्न सर्वदलीय प्रयत्नमा भइरहेको छ। अहिलेको वर्तमान सरकारले यसै वर्षमा त्यो नाका खोल्ने, त्यो नाका खुलिसके पछाडि हाम्रा सम्भावनाको ढोकाहरू के के खुल्छन्? उत्तर दक्षिण भनेको भारत र चीन जोड्ने हाइवे हो, राजमार्ग हो। त्यो राजमार्गले दिने दोलखालीको लागि फाइदाहरू के के हुन्? रेशम मार्गमा हिजो परापूर्व कालमा हाम्रा पुस्ताहरू चीनदेखि भारतसम्म हिँड्ने बाटोलाई आज ठुलो सडकमा रूपान्तरण गरिँदैछ। त्यसो हुँदाखेरि ठुलो मात्रामा चिनिया पर्यटकहरू दोलखा भित्रन सक्छन्, ठुलो मात्रामा भारतीय पर्यटकहरू दोलखा भित्रन सक्छन्। आज त्यही रेशम मार्गको शिरमा रहेको गौरी शङ्कर हिमाल, जुन पवित्र हिमाल हो, गौरी र शङ्करको रूपमा हामीले त्यो हिमाललाई पवित्र स्थलको रूपमा लिने गर्छौँ र आजको दिनमा त्यो हिमाल आरोहण गर्नको लागि प्रतिबन्धित छ।
हामी चाहन्छौँ कि त्यो हिमालको कुन ठाउँसम्म जाने हो। शिव र पार्वतीको दर्शन गर्नको निम्ति जसरी चीनले तिब्बतले कैलाश पर्वतको दर्शन गर्ने भनेर 55 देखि 60 लाख पर्यटकहरू आफ्नो देशमा भित्र्याउँछ, त्यसै गरी हामीले चिनिया र भारतीय पर्यटकहरूलाई त्यो कैलाश पर्वत भन्दा शक्तिशाली पवित्र गौरीशङ्कर हिमाल हामीसँग छ र त्यहाँको कहाँसम्म जान दिने हो। गौरी र शङ्करको त्यो पवित्र स्थलमा आज आरोहण प्रतिबन्धन गरिएको छ। प्रतिबन्धित त्यो क्षेत्रलाई कहाँसम्म जान दिने हो, दर्शन गर्ने ठाउँ भनेर हामीले प्रचार प्रसार गर्न सक्यौँ भने हजारौँ चिनिया र भारतीय पर्यटकहरू दोलखा आउनेछन्। ती पर्यटकहरू कालिन्चोक जानेछन्, सैलुङ जानेछन्, जिरी घुम्नेछन् र हाम्रा पवित्र तीर्थहरू घुम्नेछन्। त्यसो भयो भने हजारौँ लाखौँ टुरिस्टहरूले खर्च गरिएको खाएको हाम्रो मौलिक खानाहरू स्वाद लिएको हिसाबले हामी लाखौँ करोडौँ डलर दोलखामा भित्र्याउन सक्छौँ। त्यहाँबाट सुरु हुन्छ समृद्धिको यात्रा। त्यसै गरी हामीले खरीढुङ्गाको कुरा गरिरहेका छौँ। भर्खरै सर्वदलीय प्रयत्नमा नेपाल सरकारलाई श्रद्धेय प्रधानमन्त्री केपी शर्मा ओलीलाई र यहाँको राजनीतिक दलहरूले पटक पटक त्यो खरीढुङ्गाको खानी सञ्चालन हुनुपर्छ र सञ्चालन नभए त्यसलाई नयाँ बाटो लिनुपर्छ भनेर आग्रह गरिरहँदाखेरि भर्खरै नेपाल सरकारले एउटा विकल्प दिएको छ। त्यो खानी वर्षौंदेखि स्वामित्वमा लिने नेपाल सरकारको 75%, इन्डियन र नेपाली व्यापारीको 25% थियो र आज त्यो खानीलाई रद्द गरेर, त्यो जुन सम्झौतालाई रद्द गरेर त्यो नेपाल सरकारले लिँदैछ। नेपाल सरकारले लिइसके पछाडि त्यो खानीलाई के गर्ने भन्ने कुरा हामीले सोच्नुपर्ने, अब यहाँको राजनीतिक दलले सोच्नुपर्ने, नेपाल सरकारले सोच्नुपर्छ। 25-2600 भन्दा बढी रोपनी जमिनमा हामीले पर्यटकीय प्रवर्धनका कार्यक्रमहरू, त्यहाँका राम्रा राम्रा होटल, त्यहाँ विभिन्न किसिमका पर्यटकीय सौन्दर्यको कार्यक्रमहरू सञ्चालन गर्ने थलो बनाउन सकिन्छ। तिनीहरूको फिल्म सिटी जुन आज चर्चामा छ, त्यो फिल्म सिटीलाई जसरी पनि सञ्चालन गर्ने प्रयत्नमा हामी राजनीतिक दलहरू लाग्नुपर्छ। आज हाम्रो माननीय मन्त्री जुन विषयगत ढङ्गले हाम्रो पर्यटन संस्कृति तथा उद्यान मन्त्री नै यहाँ आउनुभएको छ, जसले हामीलाई खुसी लागेको छ, उहाँले यहाँको यी पर्यटकीय स्थलहरूको मनन गरेर जानुपर्ने, यी पर्यटकीय स्थलहरूको सम्भावनालाई अनुसरण गरेर सम्झेर जानुपर्ने र नेपाल सरकारले एउटा निर्णय गर्नुपर्ने छ, त्यो फिल्म सिटी सञ्चालन गर्ने, खरीढुङ्गा उद्योगलाई पर्यटकीय स्थल बनाउने कि खानी पर्यटकीय स्थल बनाउने भन्ने कुराको निर्णय गर्नुपर्ने छ। त्यो उत्तर दक्षिण राजमार्गलाई यस वर्षको बजेट छुट्टिएको छ र आउने बजेटमा पनि त्यसलाई छुट्याएर त्यो राजमार्ग खोल्ने र यो पर्यटकीय सम्भावना भएको दोलखालाई अब पर्यटन पूर्वाधार मार्फत दोलखाली जनतालाई चाँडोभन्दा चाँडो धनी बनाउने, समृद्धि बनाउने र आज हामी गणतन्त्रको अभ्यास गरिरहँदाखेरि नेपाली जनताहरू खुसीपूर्वक यो गणतन्त्रलाई स्वीकार गरिरहेको छ र गणतन्त्रको बाटो मार्फत हामी स्वर्गीय एउटा सपना देखिरहेको छौँ, संविधानमै लेखेको छौँ समाजवाद। त्यो यात्रासम्म हिँडेको नेपाली जनता उल्टो दिशा हिँड्नेवाला छैन। गणतन्त्र हुँदै लोकतन्त्र हुँदै समाजवादको यात्रामा हिँडेको नेपाली जनतालाई फेरि आज सडकमा गणतन्त्रको माथि प्रहार गर्ने, गणतन्त्रको विरुद्धमा एउटा हुङ्कार छाड्ने काम भएको छ। कदाचित त्यो स्वीकारको अवस्था नेपाली जनताले ल्याउने छैनन्। अब हामी क्रमिक रूपले अगाडि बढ्ने हो। त्यो गणतन्त्रको स्वर्गीय सपनाबाट नर्कीय सपनातर्फ फर्किने नेपाली जनताले त्यो बाटो अवलम्बन गर्ने छैनन्। हामी राजनीतिक दलहरू एक ठाउँमा उभिएर दोलखालीको सपना साकार पार्ने र दोलखालीको सपना साकार पार्नु पनि कृषि र पर्यटनलाई पहिलो प्राथमिकता राख्ने आज भीमेश्वर नगरपालिकाले पनि त्यही ढङ्गले सोच बनाइरहेको छ। हामी खुसी बाँडौँ, सपना बाँडौँ, खुसीको सपना बाँडौँ, समृद्धिको सपना बाँडौँ, निराशा नबनाऊ। मञ्चमा ठुल्ठुला स्वरले भाषण गरेर निराशा कुण्ठा बाँडेर जतिखेर हामी सरकारमा हुन्छौँ सपनाको महल सिर्जना गर्ने, जतिखेर हामी सत्ताबाट बाहिर हुन्छौँ जनतालाई कुण्ठा र जनतालाई चाहिँ निराशा बनाउने किसिमको अभिव्यक्ति नदेऊ। आज हामी एउटा खुसी लिएर आउने र सबै साझा भएर यो देश बनाउने, दोलखा बनाउने अभियानमा हामी राजनीतिक दलहरू जुटौँ, विभाजित नहौँ, विकास र समृद्धिको लागि एक ठाउँमा उभिएर अगाडि बढाउँ। नेकपा एमालेको दृष्टिकोण त्यही हो, धारणा त्यही हो। नेकपा एमाले सत्तामा हुँदा एउटा कुरा गर्ने, सत्ताभन्दा बाहिर गएर अर्को कुरा गर्ने काम गर्ने छैन र सबै राजनीतिक दलहरूलाई एक ठाउँमा लिएर आएर हामी एक ठाउँमा उभिएर जुन राजनीतिक दलको एउटा अवधारणा छ, राजनीतिक दल दोलखाको राजनीतिक दलले जुन ढङ्गको एउटा सपना बोकेको छ त्यो साकार गर्न हामी लागौँ भन्दै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।